नमस्कार है।
हजुर नमस्ते।
हजुर, उहाँलाई चिन्नुहुन्छ तपाईँ? साथी हो कि के छ?
हजुर, मेरो साथी हुनुहुन्छ उहाँ चाहिँ।
साथी हुनुहुन्छ। हजुर, ए उहाँको बारेमा बताइदिनुहोस् न केही।
उहाँको बारेमा उहाँले चाहिँ अब पहिला चाहिँ खासै चिन्नुभन्दा पनि उहाँलाई जुन यो पोसाक भइसकेपछिबाट चाहिँ मैले खास चिनजान भएको हो होइन।
हजुर हजुर
अब पहिला चाहिँ मेरो खासै चिनजान थिएन, जस्तै उहाँ पहिला सिल्भरम्यान कहिले गोल्डन म्यान भएर हिँड्दाखेरि चाहिँ यही अनुसारमा चाहिँ मेरो भेटघाट भएको र उहाँलाई चाहिँ मैले जब भेटघाट भएपछि उहाँको र मेरो आन्तरिक कुराहरू धेरै भइरहेको छ।
हजुर। हो।
त्यो हुँदाखेरि उहाँले चाहिँ विगतमा धेरै दुःख गरेर पनि आउनुभएको छ।
अँ,
जस्तै अहिले यो सिल्भरम्यान भएर चाहिँ हरेक ठाउँ ठाउँमा खडा भइरहँदाखेरिमा उहाँलाई चाहिँ जुन सहयोगी हातहरूले सहयोग गरेको अनुसारले चाहिँ त्यो सहयोग स्वयं आफैले नखाएर प्रत्येक दुःखी गरिबहरूलाई चाहिँ सहयोग पनि गरिरहनु भएको छ र गर्दै आउनु पनि भएको छ।
हजुर हजुर। अँ, अँ,
केही दिन अगाडि एउटा किडनी फेल भएको व्यक्ति थियो, उहाँलाई पनि चाहिँ उहाँ हाम्रो दावाजीले चाहिँ सहयोग गर्नुभयो।
हजुर हजुर।
र अहिले हामीले फेरि यो पनि प्लानिङ गरिरहेका छौँ, केही दिनभित्रमा जय महाकाल भन्ने एउटा समूह छ, उहाँले चाहिँ विगत लामो समयदेखिबाट गरिब दुःखीलाई चाहिँ खानपिनको कार्यक्रम गर्दै आइरहनु भएको थियो भने उहाँहरूलाई पनि हामीले चाहिँ केही मात्रामा सहयोग गर्ने भनेर जुन एउटा हामीले योजना बनाइरहेका छौँ।
अँ, हजुर
र के छ भन्दाखेरि उहाँको एउटा कलालाई म सम्मान गर्छु।
हजुर
जस्तै मानव राष्ट्रकवि आदिकवि भानुभक्त आचार्य लगभग अहिलेका युगका नेपालीहरूले भुलिसकेका थिए।
हजुर। अँ,
आम नेपाली जनतालाई चाहिँ आदिकवि भानुभक्तको झझल्को आउने हिसाबले उहाँले जुन एउटा कला देखाउनु भएको छ उहाँलाई एकदम सम्मान गर्छु।
अँ,
किन भन्दाखेरि प्राय आज हामीले नेपाली प्रत्येकलाई सोधौँ आदिकवि भानुभक्त भन्ने कुरो थाहा छैन भन्ने हुन्थ्यो भने आज चाहिँ तपाईँको 6 महिनाको बच्चाले पनि आदिकवि भानुभक्त आचार्य चाहिँ सिल्भरम्यान जस्तो हुनुहुँदो रहेछ भन्ने चाहिँ सबैको दिमागमा घुसेको छ।
अँ,
त्यसैको लागि म एकदम सम्मान गर्न चाहन्छु, उहाँलाई चाहिँ सहयोग पनि गर्न चाहन्छौँ हामीले होइन।
हजुर।
र किन भन्दाखेरि उहाँ धेरै जस्तो स्वयम्भू बस्नुहुन्छ भने कहिलेकाहीँ पशुपति आउनुहुन्छ, पशुपति आएको बेलामा मैले चाहिँ बिहानदेखिबाट नै उहाँलाई म गाइड गरिराखेको हुन्छु।
अँ, हजुर।
किन पशुपतिको ठाउँ यस्तै हुन्छ, यहाँ चाहिँ अलिकति हरेक प्रकारका व्यक्तिहरू छन्।
अँ,
घरि अब उहाँ चाहिँ त्यसरी बसिरहेको बेलामा कसैले लुटपाट गर्न खोज्ने हुन्छन्, हरेक गर्ने हुन्छ, त्यो खालको हुन्छ।
अँ। कसैले धकेलिदिने होला।
भएको कारणले गर्दाखेरि पनि मैले उहाँ आएको दिन चाहिँ मैले आफ्नो कामकाज छोडेर भए पनि मैले खास उहाँलाई चाहिँ मैले सेक्युरिटी भनौँ या सहयोग होइन, मैले यो हिसाबले चाहिँ मैले गरिराखेकै हुन्छु।
सहयोग भनौँ। हजुर। अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, जस्तो यसरी फोटो खिचाउन आउनुहुन्छ होइन, भिडियो टिकटक बनाउन आउनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई चाहिँ जुन भिडियो खिच्नुहुन्छ, फोटो खिच्नुहुन्छ, यसको दुरुपयोग नगर्नुहोस्।
अँ,
किन भन्दाखेरि हाम्रो चाहिँ यो मौलिक संस्कारलाई चाहिँ मेटिन लागिसकेको थियो, फेरि पनि हामीले जगेर्ना गर्नुपर्छ। जस्तै उहाँले चाहिँ आज एउटा आदिकवि भानुभक्त आचार्यको चाहिँ शालिग जस्तो बनेर चाहिँ देखाइरहनु भएको छ भने यसलाई हामीले सबैले सम्मान गर्नुपर्छ, सदुपयोग गरौँ, यसको दुरुपयोग नगरौँ भन्ने नै भन्न चाहन्छु आम दर्शकहरूलाई पनि।
अँ, अँ, अँ। तपाईँको शुभ नाम?
मेरो चाहिँ राजेश हटुवाल हो, राजेश हटुवाल।
राजेश अटुवाल। घर कहाँ पऱ्यो हजुरको?
हजुर, मेरो घर चाहिँ हेटौँडा हो, मेरो बसाइ काठमाडौँ नै हो होइन।
हेटौँडा। ए हजुर
म चाहिँ अब तपाईँलाई भन्नै पर्दाखेरि म चाहिँ एउटा आफ्नो वैदिक सनातन धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर विगत लामो समयदेखिबाट एउटा अभियान चलाएर पनि हिँडिरहेको थिएँ।
हजुर हजुर
अहिले चाहिँ केही समय चाहिँ म अलिक ओझेलमा बसिरहेको छु होइन।
हजुर।
किन भन्दाखेरि आफ्नो धर्म संस्कृतिको रक्षा गर्न हाम्रो दायित्व हो। त्यो भएको कारणले गर्दाखेरि पनि अब केही समय पछाडिबाट फेरि पनि सुतेको बाघ अब उठ्ने जमर्को गर्दै नै छ भन्न चाहन्छु।
एकदम। तपाईँको लक्ष्यमा सफल हुनुहोला। धेरै धेरै धन्यवाद छ।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद।